नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
विद्यार्थीहरूको चाहना अनुरूप खाजा, पोसाक अनि शैक्षिक सामग्री बोक्ने झोला समेत पाएपछि अहिले गाउँका गरिब, दलित, सीमान्तकृत र मुस्लिम समुदायका बालबालिकाहरू सामुदायिक विद्यालयतर्फ आकर्षित भएका छन्। इटहरी उपमहानगरपालिका 14 स्थित मुस्लिम बस्तीमा सञ्चालित शान्ति सृजना निमावि आसपासमा सञ्चालित बोर्डिङ स्कूलमा पढ्न गइरहेका विद्यार्थीहरू अहिले शान्ति सृजना निमावितिर जान थालेका छन्। विद्यालय पोसाक, खाजाको व्यवस्था अनि पढ़ाई पनि राम्रो भएकाले आफूहरू उक्त विद्यालयमा आएको विद्यार्थीहरू बताउँछन्। विद्यालयका प्रधानाध्यापक कमल प्रसाद तिमसिनाले विद्यालय भर्ना अभियानमा जोड़ दिएपछि गाउँघरका बालबालिकाहरू बोर्डिङ छाडेर शान्ति सृजना निमाविमा भर्ना हुन आउन थालेका बताए। शिक्षक, शिक्षिका र केही अभिभावकहरू समेतको सहभागितामा शान्ति सृजना आधारभूत निमाविले विद्यार्थी भर्ना अभियानलाई तीव्रता दिँदै आएको छ। हाल सुनसरी जिल्लामा 55 वटा माध्यमिक, 69 वटा आधारभूत निम्न माध्यमिक विद्यालय, 216 वटा प्राथमिक विद्यालय र 45 वटा उच्च माध्यमिक विद्यालय सञ्चालनमा रहेको र त्यतिकै संख्यामा बोर्डिङ र उच्च मावि र कलेजहरू सञ्चालनमा रहेको छन्।
रामेछापका दुई राजनीतिक दलहरूले रामेछाप जिल्लामा सत्तारूढ दलका नेताहरूबाटै आचार संहिता उल्लंघन भएको आरोप लगाएका छन्। निर्वाचन आचार संहिता उल्लंघन भएको भन्दै उनीहरूले मुख्य निर्वाचन अधिकृतको ध्यानाकर्षण समेत गराएका छन्। माओवादी केन्द्रका नेताहरूले जिल्लाका विभिन्न स्थानका मतदातालाई प्रलोभन देखाउँदै आचार संहिता उल्लंघन गरेको भन्दै नेपाली कांग्रेस र नेकपा एमाले जिल्लाका मुख्य निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीको ध्यानाकर्षण गराएका हुन्। रामेछापका मुख्य निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीको अध्यक्षतामा निर्वाचन आचार संहिता र निर्वाचनसँग जोडिएका विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यसअघि स्वीकृत नभएका र योजनामा समेत नरहेका स्थानमा बिजुली बाल्नका लागि पोल लग्ने र डोजर लिएर गाउँ गाउँमा सड़क खन्ने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। मुख्य जिल्ला निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीले निर्वाचन भनेकै राजनीतिक दलहरूको भएकाले संयमित भएर लाग्न आग्रह गर्दै निर्वाचन आयोगले जारी गरेको आचार संहिता जिम्मेवार रूपमा पालना गर्न समेत सुझाव दिएका छन्।
आगामी वैशाख 31 गतेका लागि तोकिएको स्थानीय निर्वाचनलाई लक्षित गरी मध्यमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी 12 को सिमरामा सम्पन्न भएको छ। गृह मन्त्रालयको आयोजनामा भएको गोष्ठीमा आसन्न स्थानीय निर्वाचनका लागि आवश्यक सुरक्षा रणनीतिका बारेमा छलफल भएको गृह राज्य मन्त्री इन्द्र बानियाले जानकारी दिएका छन्। गोष्ठीमा निर्वाचन गराउन आवश्यक जनशक्ति, प्रविधि तथा सुरक्षा संवेदनशीलता र निर्वाचन सम्पन्न गर्न चाल्नुपर्ने कदमका बारेमा छलफल भएको पनि मन्त्री बानियाले जानकारी दिए। गोष्ठीपछि पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै राज्य मन्त्री बानियाले मधेसवादी दलहरू पनि निर्वाचनमा सहभागी हुने वातावरण बनेकोले दुई चरणमा भए पनि भयरहित वातावरणमा गराउन सरकार लागि परेको बताए। गोष्ठीमा गृह सचिव लोकदर्शन रेग्मी, गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थी, नेपाल प्रहरीका प्रमुख प्रकाश अर्याल, सशस्त्र प्रहरी प्रमुख सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख दिलीप राज रेग्मी, नेपाली सेनाका उपरथी विनोद श्रेष्ठ, देवकुमार सुवेदी, मध्यमाञ्चल क्षेत्रीय प्रशासन शम्भु कोइराला, सशस्त्र र नेपाली प्रहरीका क्षेत्रीय प्रमुख सहित मध्यमाञ्चलका 8 जिल्ला प्रमुख, जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखको सहभागिता रहेको थियो।
जलेश्वर भवानी संगम कुसुमखोला पाल्पाको 15औं साधारण सभा तथा 7औं अधिवेशन बुटवलमा सम्पन्न भएको छ। अधिवेशनले भक्तराम गेवालीको अध्यक्षतामा नयाँ कार्यसमिति पनि निर्विरोध निर्वाचित गरेको छ। संस्थाको उपाध्यक्षमा तिलकराम गेवाली, सचिवमा बसन्त प्रसाद ढकाल, कोषाध्यक्षमा कृष्ण प्रसाद नेपाल, सहसचिवमा विनोद गेवाली रहेका छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि ढुण्डीराज ढकालले संस्थाले रचनात्मक काम गर्दै अगाडि बढेको बताए। संस्थाका अध्यक्ष भक्तराम गेवालीले संस्थामा भए गरेका वार्षिक गतिविधिको जानकारी गराएका थिए। कार्यक्रममा संस्थाको लागि महत्वपूर्ण योगदान पुर्याए बापत दीननाथ आचार्य र पूर्व सचिव सूर्य आचार्यलाई सम्मान गरिएको थियो। कार्यक्रममा सूर्य आचार्य पुनर्निर्माण प्राधिकरणका पूर्व सीईओ सुशील गेवाली, सल्लाहकार भुवनेश्वर गेवाली, हिराधर आचार्य, एभिन्युज खबरका दामोदर खनाल, सावित्रा आचार्य, सुशीला नेउपाने लगायतले संस्थाको प्रगतिको कामना गरेका थिए।
पूर्वी पहाड़ी जिल्ला ताप्लेजुङ स्थित ऐतिहासिक पाथिभरा देवी मन्दिरको विकासका लागि इटहरी स्थित गोर्खा डिपार्टमेन्ट स्टोरले आफ्ना ग्राहकबाट दान पेटिका मार्फत संकलित रकम पाथिभरा क्षेत्र विकास समितिलाई हस्तान्तरण गरेको छ। गोर्खा डिपार्टमेन्टल स्टोरका संचालक बलराम आचार्यले स्टोरमा रहेको दान पेटिकामा जम्मा भएको 7,15,189 रूपियाँ समितिका कार्यकारी निर्देशक उदय भट्टराईलाई हस्तान्तरण गरेका हुन्। समितिले स्थानीय प्रशासनको स्वीकृतिमा पाथिभरा देवी मन्दिरको नाममा दान पेटिका राखेर सहयोग रकम जम्मा गर्ने अनुमति दिए बमोजिम गोर्खा डिपार्टमेन्टले जम्मा गरेको उक्त रकम हस्तान्तरण गरिएको हो। सो अवसरमा आचार्यले पाथिभरा देवी मन्दिर परिसरमा भौतिक पूर्वाधार निर्माण तथा मन्दिरको आवश्यक विकासका लागि समितिले अगाडि बढाएको गुरु योजना सफल बनाउन सो रकम प्रयोग हुने विश्वास व्यक्त गरे। रकम बुझ्दै समितिका कार्यकारी निर्देशक भट्टराईले पाथिभरा देवी मन्दिरमा 1 करोड़ बढी भेटी दान जम्मा भएको र त्यसमा अझ दान भेटी रकम थपिन गएकाले मन्दिर संरक्षण तथा विकासमा सहयोग पुग्ने बताए। सो अवसरमा इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक नरेशराज सुवेदी तथा संचारकर्मीहरूको उपस्थिति थियो।
वीरगंज उपमहानगरपालिका नगर कार्यपालिकाले 9 दिने सार्वजनिक पोखरी ताल तलैया सरसफाई अभियान शुरू गरेको छ। उपमहानगरपालिकाले लोकतन्त्र दिवसको अवसर पारेर पहिलो दिन वीरगंजको मुरली स्थित सार्वजनिक पोखरीबाट सफाई शुरू गरेको छ। वीरगंज मुरली पोखरी टोल विकास संस्थाले आयोजना गरेको सरसफाई अभियान नगरपालिकाका कार्यकारी अधिकृत पीताम्बर अधिकारीको प्रमुख आतिथ्यतामा सञ्चालन गरिएको थियो। प्रमुख अतिथि अधिकारीले पहेँलो रंगको झण्डा गाडेर सो पोखरी र छेउछाउमा फोहोर नगर्न र गर्न नदिन आग्रह समेत गरेका थिए। सरसफाई अभियान अन्तर्गत पहिलो दिन 4वटा सार्वजनिक पोखरीमा सरसफाई गरिएको छ। वीरगंज नगरभित्र रहेको जम्मा 45वटा सार्वजनिक पोखरीलाई सरसफाई गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। अभियानले विकासको सहस्राब्दी लक्ष्य अन्तर्गत सन् 2017 सम्ममा पर्सा जिल्लालाई खुल्ला दिशामुक्त जिल्लाको रूपमा घोषणा गर्ने कामलाई समेत सहयोग पुग्ने आयोजकको दावी छ।
प्रथम विशाल मेमोरियल गोल्ड कप अन्तर्गत दोस्रो दिन भएको खेलमा विभागीय टोली एपीएफ संकटा क्लब काठमाडौँसँग 2 गोलले पराजित भएको छ। पहिलो हाफमै संकटाका राज पौडेलले 2 गोल प्रहार गरे। उनले 43औं र पहिलो हाफको अतिरिक्त समयमा गोल गरेका थिए। एपीएफका खेलाड़ीलाई केही राम्रो मौका पाए पनि त्यसलाई गोलमा परिणत गर्न सकेनन्। राष्ट्रिय टोलीलाई प्रतिनिधित्व गर्ने एपीएफका 3 खेलाड़ी आइतबारको खेलमा खेलेका थिए। विजेता टोली संकटा बुधबार हुने पहिलो सेमी फाइनल खेलमा नेपाल पुलिस क्लबसँग भिड्नेछ। पुलिसले उद्घाटन खेलमा वीरगंज युनाइटेड क्लबलाई पराजित गरेको थियो। प्रतियोगितामा विजेताले 5 लाख र उपविजेताले 2,50,000 नगद पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाड़ीले सुजुकी मोटरसाइकल प्राप्त गर्ने संयोजक रोशन कुमार कलवारले बताए।
विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको ललितपुर स्थित कुम्बेश्वर महादेव मन्दिरको पुनर्निर्माण 2 वर्षपछि शुरू भएको छ। सोमबार एक कार्यक्रम बीच क्षमा पूजा गरेर मन्दिर पुनर्निर्माण प्रारम्भ गरिएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एक कार्यक्रमका बीच मन्दिरको पुनर्निर्माणको शुभारम्भ गरेका हुन्। पुरातत्व विभागको समन्वयमा कुम्बेश्वर मन्दिर पुनर्निर्माण समन्वयन समितिले मन्दिरको पुनर्निर्माणको काम अघि बढाएको हो। ललितपुरको ऐतिहासिक कुम्बेश्वर मन्दिरमा प्रत्येक सोमबार पूजाका लागि विशेष भीड़ लाग्ने गर्छ।
स्थानीय निर्वाचन नजिकै जाँदा पाल्पामा निर्वाचन कार्यालयदेखि राजनीतिक दलहरू आफ्नो तयारीमा जुटेका छन्। निर्वाचनका लागि कर्मचारी खटाउनेदेखि शान्ति सुरक्षा व्यवस्थापनमा सरकारी कार्यालय जुटेका छन् भने राजनीतिक दलहरू उम्मेद्वार चयनमा लागेका छन्। स्थानीय तहको निर्वाचनले पाल्पाका मतदातामा उत्साह थपेको छ। लामो समयसम्म स्थानीय निकायको निर्वाचन हुन नसक्दा स्थानीय निकायप्रति नागरिकका समस्या तथा गुनासा बढेको बेला स्थानीय तहको निर्वाचन हुने भएपछि मतदातामा उत्साह थपिएको हो। आफूले रोजेको प्रतिनिधि चुन्न पाउने भएसँगै पाल्पाका 8 गाउँपालिका र 2 नगरपालिकामा उत्साह थपिएको हो। जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचन क्षेत्रमा खटिने कर्मचारीको व्यवस्थापनको अन्तिम तयारी गरिरहेको छ। जिल्लाको 118 मतदान स्थलको 206 मतदान केन्द्रमा खटिने कर्मचारीहरूको व्यवस्थापन कार्यालयले गरिरहेको छ। पाल्पामा 1,62,253 जना मतदाता रहेकोमा 76,567 पुरुष, 85,685 महिला र 1 जना तेस्रो लिङ्गीको तथ्याङ्क रहेको छ।
जिल्ला प्रहरी कार्यालय रुकुमले 70 बिघा क्षेत्रफलमा लगाएको अवैध लागू औषध अफिम खेती नष्ट गरेको छ। जिल्लामा अफिम खेती गरिएको ठाउँको पहिचान गरी प्रहरीले अफिम फडानी अभियान थालेको हो। जस अन्तर्गत अहिलेसम्म जिल्लाको 70 बिघा क्षेत्रफलमा लगाएको अफिम खेती नष्ट गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ।
जिल्ला प्रहरी कार्यालयका विभिन्न युनिटबाट यसअघि संकलन गरिएको तथ्याङ्क अनुसार जिल्लामा 40 बिघा क्षेत्रफलमा अफिम खेती गरिएको खुल्न आए पनि अहिले पनि त्योभन्दा बढी 70 बिघा क्षेत्रफलमा अफिम खेती गरिएको भेटिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक अंगुर केसीले जानकारी दिए। उक्त टोलीले 2 साता लगाएर बुधबारसम्म 70 बिघा क्षेत्रफलमा रोपिएको अफिम नष्ट गरेको डीएसपी जीसीले जानकारी दिए। उनका अनुसार जिल्लाको मगमा 8 20 कोट, स्यालाखदी, दुली, काँडा, 8-20 डाँडा गाउँ, स्यालापाखा, पाफीकोट, जाङ, पिपल लगायतका ठाउँमा लगाएको अफिम फडानी गरिएको हो। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार 2071 सालबाट जिल्लामा अफिम फडानी गर्ने अभियान सुरु भएकोमा यो वर्ष अहिलेसम्मकै सबैभन्दा बढी 77 बिघा क्षेत्रफलमा अफिम खेती भएको थियो।
जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुले निर्वाचनको तयारी तीव्र बनाएको छ। मतदाताको अन्तिम नामावली प्रकाशन, मतदाता शिक्षाको शुरूआत र मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको कार्यालयले जनाएको छ। यसै साता मतदान केन्द्रमा खटिने कर्मचारीका लागि प्रशिक्षणसँगै जिल्लाका सबै 10 स्थानीय निकायमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनको तयारी भएको पनि कार्यालयले जनाएको छ। 1,56,606 पुरूष, 1,29,940 महिला र दुई तेस्रो गरी जिल्लामा कुल 2,86,548 मतदाता रहेका छन्। निर्वाचन सम्पन्न गर्न जिल्लामा 233 मतदान स्थल र 387 मतदान केन्द्र रहने जनाइएको छ। स्थानीय तह निर्वाचनका लागि जिल्लामा निर्वाचन तयारी 60% पूरा भएको र तोकिएको अवधिमा 26 दल दर्ता भएको जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुका निर्वाचन अधिकारी ज्ञानहरि घिमिरेले जानकारी दिएका छन्।
भोजपुरमा जलविद्युत नपुगेका विभिन्न ठाउँमा स्थानीय खोला दर्ता गरेर लघु जलविद्युत उत्पादन गर्नतर्फ जिल्लावासीहरू उत्साहित देखिएका छन्। लघु जलविद्युतले दुर्गमलाई झलमल्ल पार्न थालेपछि अधिकांश अन्ध्यारा गाउँघरहरूमा मुहार मात्र फेरिएका छैनन्, जीवनशैलीमा समेत छलाङ मार्न थालिएका छन्। कम लगानीमा चाँडै दिगो लाभ उठाउन सक्ने भएपछि यसप्रतिको मोह बढेको हो। लघु जलविद्युत उत्पादनका लागि एनसीडीसीले आर्थिक तथा प्राविधिक सहयोग गर्न थालेपछि जिल्लावासी थप प्रोत्साहित बनेका छन्। लघु जलविद्युतका लागि जलस्रोत ऐन 2049 को संशोधन ऐन 2066 अनुसार पिखुवा, इखुवा, चिरखुवा, कावा, सेराखोला, आबुवा खोला, छिन्तालुङ, उवा, जुके, नेवासुखे, घट्टे, बल्खु, सखुवा, सिखुवा, श्यामखोला, नेदी खोला लगायत 30 वटा मुख्य खोलाहरू दर्ता भइसकेका छन्। जिल्ला ऊर्जा तथा वातावरण शाखामा 35 वटा लघु जलविद्युतका आयोजना दर्ता भएर निर्माणको प्रक्रियामा छन्। अहिलेसम्म जिल्लामा ऊर्जाले 5 वटा र नामसालिङले 11 वटा लघु जलविद्युत उत्पादन गरिसकेका छन्।
नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य एवं सुदूरपश्चिम संयोजक लेखराज भट्टले हिजो राजतन्त्रको वकालत गर्ने दलहरू नै अहिले सबैभन्दा बढ़ी गणतन्त्रवादी भएको बताएका छन्। धनगढ़ीमा नेकपा माओवादी केन्द्रले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। पूर्व मन्त्री समेत रहेका भट्टले विगतमा माओवादीले गरेको परिवर्तनलाई संस्थागत विकास गर्नका लागि स्थानीय तहको चुनाव आवश्यक रहेको बताए। परिवर्तन नचाहने व्यक्तिहरू हरियो घाँसमा लुकेका सर्प जस्तै सलबलाउन थालेको आरोप लगाउँदै नेता भट्टले यसका विरूद्ध माओवादी प्रतिकार गर्न तयार रहेको बताए।
नेकपा माओवादी चितवनले कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकामा मेयर उपमेयर घोषणा गरेको छ भने भरतपुर महानगर र अन्य नगरहरूमा वडा अध्यक्षहरूको उम्मेद्वारी घोषणा गरेको छ। पूर्वी चितवनमा पर्ने कालिका नगरपालिकामा मेयरमा रामध्वज डल्लाकोटी र उपमेयरमा सविता लामालाई माओवादी केन्द्रले उम्मेद्वार बनाएको छ। त्यसैगरी एकमात्र पहाड़ी क्षेत्र इच्छाकामना गाउँपालिकामा प्रताप गुरुङलाई गाउँपालिका अध्यक्ष र सावित्रा पौडेललाई उपाध्यक्षमा चयन गरेको छ। त्यसैगरी भरतपुर महानगरका 29 ओडा र रत्ननगर, खैरेनी, राप्तीमाडीका सबै ओडाहरूमा ओडा अध्यक्ष र सदस्यहरूको निर्विरोध टुङ्गो लगाएर एकसाथ घोषणा गरेको माओवादी केन्द्र चितवनका संयोजक इन्द्रजित परियारले जानकारी दिएका छन्।
विराटनगरको सीमावर्ती क्षेत्र रानीमा भारतीय पक्षले 10 गजा मिचेर टहरा निर्माण गरेको स्थानीय प्रशासनले रोक्न सकेका छैनन्। रानीदेखि 53 किलोमिटर खुल्ला सिमानाको अधिकांश भाग भारतले अतिक्रमण गरे पनि प्रशासनले त्यसलाई रोक्न चासो नदिएको भन्दै स्थानीय आक्रोशित भएका छन्। भारतीय पक्षले नेपाल र भारतको बीचमा पर्ने 10 गजा इलाकामा टहरा बनाएर लामो समयदेखि बसोबास गर्दै आएका छन्।
विराटनगरको रानी आसपासको 10 गजा क्षेत्रमा अतिक्रमण गरेर टहरा निर्माण हुँदा पनि नेपाली पक्ष मौन रहने गरेको छ। सीमावर्ती क्षेत्र विराटनगर रानीदेखि 53 किलोमिटर खुल्ला सीमानाका रहेको भए पनि त्यस स्थानमा धेरै ठाउँ अतिक्रमणमा परेका छन्। सीमा सुरक्षामा सुरक्षाकर्मी खटाए पनि प्रहरीलाई नै नटेरी भारतीयले 10 गजा कब्जा गरेका हुन्। केही स्थानमा त 10 गजा भारतीयको व्यापार गर्ने थलो समेत बनेको छ। मोरङको खयरबना कर्सिया गाविसको खयरबनामा भारतीय पक्षले सीमा स्तम्भ नै हटाएर एउटा गाउँ नै खडा गरेको छ। पछिल्लो समय सुरक्षा निकायको मौनता र सरकारी निकायको व्यवस्थाले अतिक्रमण गर्ने क्रम बढेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।